समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
सांस में तेरी सांस मिले तो मुझे सांस आए, मुझे सांस आए, मुझे सांस आए। आ आज फेरि सपनीमा तिमीलाई देखे। आ
साँच्चीकै आवाज होस् त यस्तो, जुन नेपाली पनि गाउँदा त्यत्तिकै मिठो, हिन्दी गीत गाउँदा पनि त्यत्तिकै मिठो, अनि दुई आमा र छोरीको कहानी हेर्दा झनै मिठो लाग्छ। यी हुन् सङ्गीता चौधरी, जसले यति मिठो गीत गाउँछिन्। आमा र छोरी अनि भाइ तीनजना छन् घरमा। बाबाले सानो उमेरमा छोडेर गइसक्नुभयो। उहाँको क्यान्सर भएर निधन भइसकेको छ। अहिले तीनजनाको परिवार छ। आमाले चिया र समोसा बेचेर दुईजना छोराछोरीहरूलाई पाल्दै हुनुहुन्छ।
बना देऊ मोर जिन्दगी बाबा, बना देऊ मोर जिन्दगी। जीवन में जतरा ऋण लागी बाबा, जीवन में जतरा ऋण लागी।
साँच्चीकै यिनको आवाज सुन्दा अब हाम्रो एउटा नेपालमा नयाँ गायिकाको जन्म भइसकेको छ, जुनको आवाज यति मिठो छ। सायद योभन्दा अगाडिका भिडियोहरूमा पनि तपाईँहरूले यिनको आवाज सुनिसक्नु भएको छ, तर दर्शकहरूले राम्रो प्रतिक्रिया दिए पनि अझै पनि दर्शक सामु आउन सकेकी छैनन् सङ्गीता चौधरी। हुन त आमा र छोरीको माया सबैमा हुन्छ, तर यहाँ भने अलिकति बेग्लै किसिमको माया देख्न पाइन्छ।
माया दियो, ममता दियो, सहेर दुख पीडा संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
मलाई मेरो छोरीको आवाज एकदमै राम्रो लाग्छ। म ठुलो गायिका भएको हेर्न चाहन्छु। मेरो अन्तिम इच्छा यही हो।
मैना चारी बम्बई जान्या रेल आयो, पहाड जान्या बस।
आमा छोरीको आवाज सुनेर निकै रमाउँछिन्, खुसी पनि हुन्छिन्। अझै भन्छिन्, मेरो छोरी ठुलो सिङ्गर भएको हेर्न चाहन्छु, मेरो अन्तिम इच्छा यही एउटा मात्रै छ, छोरी सिङ्गर भएको हेर्ने भनेर यसरी भन्छिन्। साँच्चीकै यिनको आवाज सुन्दा अब हाम्रो एउटा नेपालमा नयाँ गायिकाको जन्म भइसकेको छ, जुनको आवाज यति मिठो छ। सम्पत्तिको नाममा एउटा सानो घर र एक कट्ठा जग्गा मात्रै छ, अरू केही पनि छैन। दुःख सुख जे जस्तो हुन्छ सबै सँगसँगै मिलेर काट्छु भनेर मेरा दुई छोराछोरीलाई जसरी भए पनि म पढाउँछु भन्दै चिया र समोसा बेच्दै आएकी छन् सङ्गीताकी आमा।
साथी
उनको चाहना छ छोरीले गीत गाएको सुन्ने अनि सिङ्गर भएको हेर्ने, र छोरी पनि आमाको सपना पुरा गर्नको लागि दिनरात मेहनत गर्दैछिन्। आज सायद त्यही मेहनतको कारणले यति मिठो गीत गाउँछिन् सङ्गीता चौधरीले। साँच्चीकै सङ्गीता चौधरी जस्तो प्रतिभालाई हामी सबैले अगाडि बढाउनुपर्छ। दिनभरिको काम भनेको उनको घरघराइसी काममा नै बित्छ अनि पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट छिन् सङ्गीता।
मायाले मार्छ।
पढाइ सँगसँगै गीतलाई पनि सँगसँगै लग्दैछिन्। भोलि बिहान मेरो उज्जवल भविष्य हुन्छ या हुँदैन त्यो भने थाहा छैन, तर पनि गीत सङ्गीतमा लाग्छु भनेर अगाडि बढ्दैछिन् सङ्गीता।
मुझे सांस आए, मुझे सांस आए, मुझे सांस आए।
आउनुहोस्, उहाँहरूसँग गरिएको मिठो रमाइलो कुराकानी हेर्नतिर लागौँ।
यहाँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा।
हजुर, धन्यवाद।
धन्यवाद।
सुरुमा मम्मी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
कति वर्षको हुनुभयो हजुर?
म अहिले कति वर्षको छु
याद गर्नु भएको छैन?
याद गर्नु भएको छैन।
अनि नानीको आवाज सुन्नु भएको छ, कस्तो लाग्छ छोरीको आवाज सुन्दाखेरि?
छोरीको आवाज सुन्दाखेरि मेरो कति आत्मा दुख्छ कि एकदम जोरले म के गरौँ कस्तो गरौँ भनेर
छोरीलाई साथ दिइराख्नु भएको छ नि, गीत गाऊ छोरी भनेर भन्नुहुन्छ कि गीत नगाऊ अब पढ अगाडि बढ भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरले?
भन्छु। एकदम राम्रोसँग पढ अनि अगाडि बढ भनेर भन्छु सर।
अनि त्यसो भए नानुले ल छोरी मलाई एउटा गीत गाएर सुनाऊ भनेपछि गाएर सुनाउँछिन् हजुरलाई गीत?
हजुर सुनाउँछन्।
कति कहिले कहिले भन्नुहुन्छ हजुरले? रिस उठेको बेलामा भन्नुहुन्छ कि मुड अफ मतलब निराश भएको बेलामा ल गीत गाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ? ल त्यसो भए अब एउटा गीत गाइदेऊ त छोरी भनेर भन्नु त गाउँछिन् कि नै?
एउटा गीत गाइदेऊ त छोरी।
ल मम्मीले भन्नुभयो, ल गाइदेऊ।
माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुःख पीडा संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। चाहिँदैन कुनै चिज तिमी भए पुग्छ, सुख त्यागी दुःखलाई नै बनाऊ हामी साथी। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ।
गाउनुभयो, सुन्नुभयो गीत?
हजुर सुन।
अलिकति मैले दर्शकहरूलाई जानकारी दिन के चाहेको भन्दा मम्मी पहिलेदेखि नै अलिकति कान कम सुन्नुहुन्छ, कानमा कम सुनेको हुनाले मैले अलिकति बेसरी बोल्नुपर्छ त्यस्तो लाग्छ होला हजुरलाई, त्यस्तो केही पनि मान्नु पर्दैन, तर बुझ्नुहुन्छ, सबै बोल्नुहुन्छ, तर अलिकति कान मात्रै कम सुन्नुहुन्छ। कति वर्षको हुँदाखेरि गाउँथिन् मम्मी नानीले गीत सानोमा?
5 वर्ष।
5 वर्षमा।
हजुर।
हजुरलाई पहिला सुरुमा त गाउने गाउने बेला कुन गीत गाउँथिन् याद छ हजुरलाई?
हजुर याद छ।
कुन गीत गाउँछिन्?
तिमीले पराई ठानेपछि गाउनुभयो सबभन्दा पहिले।
तिमीले पराई ठानेपछि टाढा हुन के भएर भन्ने गीत चाहिँ गाउँथिन् हो? याद छ हजुरलाई त्यसो भए?
हजुर हजुर याद छ।
त्यतिखेर यस्तै राम्ररी गाउँथिन् कि अलिअलि अलिअलि गरेर गाउँथिन्?
पहिले त अलिअलि गरेर गाउँथ्यो, अहिले चाहिँ एकदम।
अनि अहिले त्यो गीत फेरि अहिले पनि गाउँछिन् त्यो तिमीले पराई ठानेपछि भन्ने?
हजुर कहिले काहीँ गाउँछ।
ल त्यसो भए आज सङ्गीताको काम गीत मात्रै गाएर हाम्रो दर्शकहरूलाई देखाउने, किनकि दर्शकहरूले योभन्दा अगाडिको इन्टरभ्यू एकदमै रुचाइदिनु भएको छ, राम्रो छ नानीको स्वर अगाडि बढ्नुपर्छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद, त्यो पनि मैले सुनाएँ। धेरै दर्शकहरूले तिमीलाई उज्जवल उज्जवल भविष्यको शुभकामना पनि दिनुभएको छ नानु, होइन?
हजुर।
अब हाम्रो दर्शकहरूलाई फेरि आज एउटा त्यही तिमीले पराई ठानेपछि जुन चाहिँ तिमीले सानो बच्चा हुँदाखेरि गीत गाउँदै त्यो एकचोटि सुनाइदेऊ त।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। तिमीले पराई ठानेपछि पराई हुन के भयो र।
आखे छोरीले त यति मिठो गीत गाउँछिन्, मम्मी हजुरले पनि गाउनुहुन्छ कि न गीत?
म कहिले काहीँ गाउँछु सर।
कहिलेकाहीँ गाउनुहुन्छ? मतलब नेपाली गीत गाउनुहुन्छ कि आफ्नै चौधरी भाषाको गीत गाउनुहुन्छ?
कहिले नेपाली कहिले चौधरी आफ्नै भाषालाई गाउँछु।
चौधरी पनि आउँछ हजुरलाई?
आउँछ।
ल खोइ एउटा थोरै चौधरी गाएर सुनाइदिनु न हाम्रो दर्शकहरूलाई। ल गाइदिनु त थोरै।
अधबासी ठारो हमरा नै जानु।
गाउनु गाउनु, ट्राई गर्नु न थोरै थोरै। अरू कुनै त्योभन्दा अरू कुनै आउँछ भने अरू पनि नेपाली आउँछ, नेपाली पनि ल जुन आउँछ हजुरलाई
का गाना गाउँछन्
सम्झाइदेऊ त सङ्गीता कुनै एउटा मम्मीलाई सजिलो उहाँले अलिअलि गुनगुनाउने गीत
खै त मलाई पनि थाहा छैन।
थाहै छैन? ल अहिले सम्झिराख्नु है त, अहिले गाउनुपर्छ है त, हुन्छ? सम्झेर राख्नु। सम्झिनु भयो?
अहिले सम्झेर।
अहिले सम्झिन्छु अनि बल्ल है त। अनि सङ्गीता कस्तो लाग्छ मम्मीले यति साथ सपोर्ट दिन्छु भन्नुभएको छ होइन, तिम्रो अगाडि दिइराख्नु पनि भएको छ, कस्तो लाग्छ त्यो सम्झिँदाखेरि?
मलाई एकदमै राम्रो लाग्छ, किनकि मेरो बाबा पनि हुनुहुन्न, उहाँ यति अधुरोमा छोडेर गइहाल्नुभयो मलाई। र मैले आफ्नो मम्मीको साथ पाएँ भने आफ्नो बाबाको साथ पनि पाउँछु भन्ने जस्तो लाग्छ।
त्यही भएर धेरै माया पनि गर्नुहुन्छ, दुईवटा आमा छोरीमा माया एकदमै गाढा छ होइन त? कतिको चकचके छिन् मम्मी नानी?
हजुर।
कति चकचक गर्छिन्? सानोमा चकचके थिइन् कि सोझी सिधा सिधा थिइन्, के थिइन्?
खै कस्तो
बानी कस्तो थियो? बानी एकदम चकचक गर्ने बानी थियो?
एकदम चकचक बार्ने गाने बानी त छैन।
छैन, एकदम सिधा हो।
सिधै छ।
धेरै रुन्थिन् कि धेरै हाँस्थिन्?
कहिले काहीँ रुन्छ पनि हाँस्छ पनि।
होइन, धेरै कोमलो मन छ नानीको, रोइहाल्छिन् अलिकति केही भन्यो भने रोइहाल्छिन् होइन। त्यो त अब सायद पीडा परेर पनि त्यस्तो हुनसक्छ, तर ठिकै छ जे जस्तो भए पनि। अनि नानुको गीतमा चाहिँ गीत गाएर चाहिँ राम्रो भविष्य छ जस्तो लाग्छ हजुरलाई?
हजुर लाग्छ।
लाग्छ।
बाबा नभएर बाबालाई सम्झेर रोइरहन्छ।
अनि हजुरले सम्झाउनुहुन्छ होला नि त, अब जे जस्तो भए पनि हामीले अगाडि बढ्नुपर्छ, सम्झिन हुन्न भनेर। याद त आउँछ होइन, नआउने होइन, तर पनि अब त्यो यादहरूलाई मेटाएर अगाडि बढ्नु पऱ्यो भनेर सम्झाउनुहुन्छ किन हजुरले?
हजुर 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 सम्झाउँछौँ,
सम्झाउनुहुन्छ। अनि मान्छिन् सम्झाएपछि?
मान्छन्। रोए
हजुरले त नानीलाई सम्झाउँछ, अनि तपाईँले फेरि नानु अब रुन सुरु भइहालिन्, अलिकति कुरो गऱ्यो भने रोइहाल्छिन्। त्यो मैले कति सम्झाउँछु न।
नरोनु के, त्यस्तो रोएपछि कहाँ हुन्छ छोरी।
अनि तिमी रोयो भने मम्मी भाइ सबै हुनुहुन्छ, अनि त्यस्तो रोएर तिमीले मम्मीलाई अनि आफूले आफूलाई कमजोर बनाउनु, मैले हिजो पनि त्यत्रो सम्झाएँ, फेरि आज तिमी त्यस्तो गर्यो भने मम्मीलाई कस्तो हुन्छ त्यो सम्झ्यौ त एकचोटि, हो कि होइन भन त? तिमीले रोयो भने तिमी त अहिलेको यहाँको सबैभन्दा ठुलो जिम्मेवारी भनेको, अनि तिमी नै रुन लागेपछि अरूको हालत के हुन्छ त नि? ओके सङ्गीता, हुन्छ? मैले भन्छु नि तिमीलाई कति धेरै काम गर्नु छ, रोएर आफूलाई कमजोर बनाएर चाहिँ अगाडि आफ्नै आउने बाधाहरूलाई तिमीले पार गर्नुपर्छ, तर अहिले नै त्यो रोएर मन कमजोर बनायो भने त साह्रै गाह्रो हुन्छ त, है? हुन्छ नाना? अनि पढाइमा कतिको ऊ छिन्, तगडा छिन् पढ्नमा?
पढ्नमा तगडा छ।
फर्स्ट सेकेन्ड केही हुन्छन्?
फर्स्ट त हुँदैन, सेकेन्ड हुन्छन्।
सेकेन्ड भनेपछि गीत गाउन पनि राम्रै जान्ने, पढ्न पनि राम्रै जान्ने, खाना पकाउन राम्रै जान्ने, घरको काम गर्न राम्रै जान्ने, यिनमा नजान्ने काम चाहिँ, यिनले नजानेको काम चाहिँ के छ त मम्मी?
हजुर केही छैन, सबै काम आउँछ यसलाई।
सबै काम आउँछ। हजुरलाई कतिको सघाउँछिन् काम गर्दाखेरि?
सघाउँछ। म सामान लिन गएपछि यहाँ सबै काम गर्छन्।
सबै काम गर्छ। हजुरले पसल हेर्नुहुन्छ, यहाँ घरको काम उनले गर्छिन् हो?
हजुर हजुर।
कति वर्ष भयो मम्मी? अब अलिकति म विगत थोरै जान्छु, त्यसपछि म केही पनि त्यसको बारेमा कुरा गर्दिनँ। कति वर्ष भयो अङ्कल बित्नुभएको?
कति भयो छोरी? मैले बिर्सेँ।
2 वर्ष
2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
हजुर।
भनेपछि पहिलेदेखि उहाँलाई त्यो क्यान्सर थियो?
कहिलेदेखि भयो छोरी?
पहिलादेखि थिएन, पछिबाट भयो।
पछिबाट भएको हो। हस्पिटलमा बित्नुभएको घरमै?
त्यहाँ हस्पिटल लगेको थियो, हस्पिटलबाट डक्टरले भनिदियो अब त्यो बाँच्ने चान्सै छैन, घर लैजाऊ। अनि त्यसपछि हामीले त्यहाँ धनगढी त्यहाँ मन्दिरमा लग्यौँ, त्यहीँ भेट्नुभयो।
अनि आम मम्मी, एकजना छोरा पनि हुनुहुन्छ, छोरी पनि छन्। छोराको माया बढी लाग्छ कि छोरीको माया बढी लाग्छ?
मलाई त अहिले छोरीको माया बढी लाग्छ।
छोराको माया किन लाग्दैन?
लाग्छ, कम लाग्छ, छोरा एकदम बेकार छ त्यही भएर।
चकचके छ हो।
हजुर एकदम चकचके छ।
देख्यो, अब बाबु सुनिराखेछ मम्मीले अब एकदम चकचके छ भनेर भन्नुभएको छ। अनि त्यसपछि अब चकचक नगर्नु, मम्मीलाई साथ दिनु है।
चकचक नगरेपछि म पनि छोरालाई माया गर्छु, दुइटालाई गर्छु के।
हो हो, त्यही भन्नु, चकचक मैले भनेको मानेपछि माया गर्छु रे, बुझ्यौ नि कुरो है? ठट भन्ने नानी, अब एउटा गीत गाइदिनु त फेरि एकचोटि।
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो। सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, दुई दिनको जिन्दगीमा नाच्न मलाई देऊ, गाउन मलाई देऊ।
ओके नानी, तिमीलाई आधुनिक गीत मात्रै बढी गाउने कि लोकदोहोरी गीत पनि गाउँछ?
लोकदोहोरी पनि गाउने।
लोकदोहोरी पनि गाउँछ।
हजुर।
अहिलेसम्म दर्शकहरूले आधुनिक मात्रै गीत सुन्नुभयो, लोकदोहोरीमा नानीको आवाज कस्तो सुट हुँदो रहेछ कि हुँदो रहेन रहेछ, त्यो एकचोटि बुझौँ न। एउटा लोकदोहोरी गीत गाएर सुनाउनु त।
मैना चारे बम्बई जान्या रेल आयो पहाड जान्या बस, बम्बई जान्या रेल आयो पहाड जान्या बस, चारैतिर गाह्रो भयो पिरतीको खेल, हो चारैतिर गाह्रो भयो पिरतीको खेल, हे मैना चरी।
ओहो, अनि जतातिर पनि फिट छ। अझ फेरि मलाई ट्राई गर्नु मलाई। अब नेपाली गीत पनि गायो, लोकदोहोरी गीत पनि गायो, अब चौधरी गीतको टोनमा चाहिँ तिम्रो कस्तो छ? एउटा चौधरी गीत पनि गाउ ल।
बना देऊ मोर जिन्दगी बाबा, बना देऊ मोर जिन्दगी, जीवन में जतरा ऋण लागी बाबा, जीवन में जतरा ऋण लागी, बना देऊ मोर जिन्दगी बाबा, बना देऊ मोर जिन्दगी।
ओके ल, सबै सुन्यो, सबैमा राम्रो छ, सबैमा राम्रो छ। अब हिन्दी गीत पनि ट्राई गरौँ छ भने आउँछ नि है। ल एउटा हिन्दी गीत सुनाउनु।
हाँ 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 हाँ। दिल कहता है चल उनसे मिल, उठते हैं कदम रुक जाते हैं, दिल हमको कभी समझाता है, हम दिल को कभी समझाते हैं। कब तक होश संभाले कोई, होश उड़े तो उड़ जाने दो, कब तक दिल निराह चलाए, राह मुड़े तो मुड़ जाने दो। तेरे ख्यालों में डूब के अक्सर अच्छी लगी तन्हाइयाँ, हो सांस में तेरी सांस मिले तो मुझे सांस आए, मुझे सांस आए, मुझे सांस आए। रोहन चोली जिस्म की खुशबू, तुझ पास आए, तुझ पास आए, तुझ पास आए। हाँ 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 हाँ, ला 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 ला, हम जब से है जुदा।
कस्तो गाउने कि जे पनि। ओके, हरेक चिज आउँछ नानुलाई, हिन्दी नेपाली सबै आउँछ। अब बाँकी रहेको केही पनि छैन, बाँकी रहेका धेरै गीतहरू पनि होलान्, अब त्यो गीत पनि धेरै सुनिसक्यौँ। अब अलिकति थोरै कुरो गर्छु र हामी बिदा माग्छौँ। मम्मी, अब नानीले यति राम्रो गीत गाउँदाखेरि वरिपरिको छरछिमेकले हजुरलाई के भन्छन्? राम्रो छ छोरीको भनेर भन्छन् कि राम्रो छैन त्यस्तो नगर्नुहोस् पढाउन लगाउनुहोस् भन्छन् कि गीतकैतिर लगाउनुहोस् भनेर भन्छन्, के भन्छन्?
राम्रो भन्छन्।
राम्रो भन्छन्।
हजुर, सबैले राम्रो मान्छन्, राम्रो भन्छन्।
अनि अहिले राम्रो भन्छन् है।
हजुर हजुर
अनि अहिले त्यो पसल चियाहरू त्यो अन्डाहरू समोसाहरू बेचेर घरको खर्च चल्छ?
हजुर, त्यही सामान बेचेर घरको खर्च चलाइराखेको छ।
चलाइराख्नु भएको छ। खेतीहरू कति छ हजुरको?
हाम्रो एक कट्ठा मात्रै छ।
यति घर भएको मात्रै हो?
हजुर, यति हो, अरू छैन।
अरू छैन है? तपाईँ सबै किन्नुपर्छ खाने चिजहरू?
सबै किन्नुपर्छ।
ए भनेपछि साह्रै गाह्रो छ। मैले भनिसकेको छु योभन्दा अगाडिको दर्शकहरूलाई हेरिसक्नु भएको छ, स्थिति एकदमै राम्रो छ उनको स्वर, यो आवाज, यो कारणले चाहिँ पछाडि दब्ने त होइन जस्तो लाग्छ। तर पनि अब धेरै बेर मैले उहाँहरूलाई टाइम लिइसकेको छु, उहाँहरूको पसलमा जानु छ। मैले जस्ट आज सङ्गीताको मम्मीलाई तपाईँहरू समक्ष चिनाउनको लागि मात्रै आज मम्मीलाई राखेर तपाईँसँग कुराकानी गराएको। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मम्मीले बुझ्नुहुन्न मैले भनेको, नानीले बुझ्छन्। नानी धेरै धेरै धन्यवाद, हामीसँग बोलिदिनु भयो, कुराकानी गरिदिनु भयो, हाम्रो दर्शकहरूलाई गीत सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हजुर धन्यवाद।
मम्मी हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो, हाम्रो दर्शकहरूसँग कुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हजुर सर, धन्यवाद।
अनि अब अन्तिममा नानुले हिजोको भिडियोमा जुन चाहिँ अब दर्शकहरूले राम्रो कमेन्ट दिनुभएको छ, दर्शकहरूलाई के भन्छ? जसले तिमीलाई राम्रो कमेन्ट गर्नुभयो उहाँहरूलाई के भन्छ नानुले अन्तिममा?
मलाई हिजोको त्यो गीतमा राम्रो कमेन्ट गरिदिनु भएको मलाई त धेरै खुसी लाग्यो र धन्यवाद दिन चाहन्छु। यस्तै गरी मलाई अगाडि बढाइराख्नु भन्न चाहन्छु।
Okay, thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हवस् त आजको लागि यति भन्दै तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ नानीको आवाज जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनुहोला। र तपाईँको ठाउँमा तपाईँको गाउँमा कुनै यस्तै ट्यालेन्ट र प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो नम्बर डिस्क्रिप्सनमा राख्नेछ। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।